बिनाधितो 20 लाखसम्म कर्जा, त्यो पनि जम्मा 3% ब्याज दरमा। यो लाइन हजुरहरूले पक्कै पनि देख्नुभएको र सुन्नुभएकै होला। यो साँच्चैको लोन हो कि होइन, अथवा कस्तो किसिमको कर्जा होला, कसले दिने होला, पाउने भए कसरी पाउने होला, यी सबै कुराहरू आज हामी यस भिडियो मार्फत क्लियर हुने कोसिस गर्नेछौँ। कतिपय व्यक्तिहरूलाई यो पनि लागिरहेको होला कि यस्तो किसिमको सहुलियत दरको कर्जा त पहुँचवाला व्यक्तिहरू अथवा पार्टीका झोलेहरूले मात्रै पाउने होला, हामी सर्वसाधारणहरूले त कहाँबाट पाउने होला। विगतमा हेर्ने हो भने यस्तै नै हुँदै भइ आइरहेको छ। तर यो कर्जाको विषयमा चाहिँ यति कुरा हामी पहिले नै क्लियर हुन सक्छौँ। यो किसिमको कर्जा चाहिँ योग्य व्यक्ति बाहेक अरू कसैले पनि लिन सक्दैन, किनकि यो कर्जाको कार्यविधिमा नै त्यस्तो किसिमको कुराहरू समेटिएको छ जुन व्यवस्थाको कारणले गर्दा पहुँचवाला व्यक्तिहरू या भनौँ झोलेहरू अटोमेटिकली डिस्क्वालिफाई हुन पुग्छन् र सही अनि योग्य व्यक्तिहरूले मात्र लोन प्राप्त गर्नेछन्। यो कुरा म यति कन्फिडेन्सका साथ किन र के आधारमा भनिरहेको छु, भिडियो हेर्दै जानुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गर्नुहोला। आउनुहोस् भिडियो सुरुबाटै सुरु गरौँ। यो कस्तो किसिमको कर्जा होला त? कर्जा भन्ने बित्तिकै खास गरी हामीले ब्याङ्कबाट दिने कर्जालाई मात्रै बुझ्ने गरिन्छ, तर यो कर्जा चाहिँ कुनै ब्याङ्कले होइन, नेपाल सरकारले दिने हो, औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको माध्यमबाट, त्यो पनि स्टार्टअप उद्यम कर्जा कार्यक्रम सञ्चालन कार्यविधि अन्तर्गत रहेर। यसको ब्याज दर चाहिँ जम्मा 3% रहन्छ र 5 वर्षभित्र सम्पूर्ण कर्जा तिरिसक्नुपर्नेछ। यसको मतलब महिनाको लगभग लगभग 36,000 जति तिरेर 5 वर्षभित्र सम्पूर्ण कर्जा रकम तिरिसक्नुपर्नेछ। कर्जा कसले प्राप्त गर्न सक्छ? यो कर्जा खास गरी उद्यमीहरूको लागि मात्र हो। यदि तपाईँ वस्तु अथवा सेवाको उत्पादन गरिराख्नु भएको छ भने तपाईँले यो किसिमको कर्जाको लागि आवेदन दिन मिल्छ। एज लिमिटको कुरा कहीँ पनि गरिएको छैन, तर अन्य क्राइटेरिया हेर्दाखेरि यो किसिमको कर्जा खास गरी युवाहरूलाई मात्रै फोकस गरेको देखिन्छ। तैपनि तपाईँको उद्यमको अन्य क्राइटेरियाहरू मिट हुन जान्छ भने जुनसुकै उमेर समूहको व्यक्तिले यस्तो किसिमको कर्जाको लागि अप्लाई गर्न मिल्छ। उद्यम कस्तो किसिमको हुनुपर्नेछ त? कस्तो किसिमको अथवा कस्तो प्रकृतिको उद्यम हुने भन्ने विषयमा यहाँ 5 किसिमको या भनौँ 5 प्रकृति भएका उद्यमहरूले अप्लाई गर्न मिल्छ भनेको छ। यो हेर्दा मात्र 5 किसिमको हो। यो भित्र हामीले देखेका सुनेका लगभग सबै किसिमका उद्यमहरू पर्छन्। तपाईँ आफैले पनि एकछिन भिडियोलाई पज गरेर पढ्न सक्नुहुनेछ। त्यसकारण सबै प्रकृतिको उद्यमीहरूले अप्लाई गर्न मिल्छ भन्दा पनि हुन्छ। मात्र ध्यान दिनुपर्ने कुरा के हो भने या त तपाईँले कुनै वस्तु उत्पादन गरिरहेको हुनुपर्छ या त तपाईँले कुनै सेवा सम्बन्धी काम गरिरहेको हुनुपर्छ। यहाँ सेवा सम्बन्धी भन्नाले फ्रीको सेवा भन्न खोजेको होइन, पैसा तिरेर लिने सेवा नै हो। अनि तपाईँको उद्यम अलि सस्टेनेबल खालको हुनुपर्छ, भोलिको दिनमा बिजनेस बढाउन मिल्ने खालको हुनुपर्यो। भन्नुको सोझो अर्थ के हो भने आजको दिनमा अब तपाईँले म रेडियो उत्पादन गर्ने काम गर्छु भन्नुभयो भने अथवा किप्याड मोबाइल उत्पादन गर्ने काम गर्छु भन्नुभयो भने, त्यस्तै सेवातर्फको कुरा गर्ने हो भने मैले रिलवाला क्यामेरा बनाउने काम गर्छु भन्नुभयो भने यी यस्ता किसिमका बिजनेस अथवा सर्भिसहरू त भोलिको दिनमा सस्टेन हुन सक्दैनन्, इनफ्याक्ट आजको दिनमा सस्टेन हुन सकिरहेका छैनन्। त्यस्तो किसिमको उद्यमहरूलाई यो कार्यविधि अनुसार मान्यता दिइने छैन। जुन तपाईँको उद्यम छ, बिजनेस छ, त्यो चाहिँ भोलिको दिनमा अझै एक्सपान्ड भएर जाओस्, अझै सस्टेन भएर जाओस्, त्यस्तो किसिमको उद्यम भन्न खोजिएको हो। तथापि यो कर्जाको कार्यविधिले चाहिँ यस्ता 7 किसिमका कुराहरू हुनै पर्ने र यी 5 किसिमका विशेषताहरू चाहिँ हुनै नहुने भनेर तोकेको छ। हुनै पर्ने कुराहरू: प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्था उद्योगको रूपमा सम्बन्धित उद्योग दर्ता गर्ने निकायमा दर्ता भएको। यसको मतलब तपाईँको उद्योग पालिका स्तरमा कुनै गाउँपालिका, नगरपालिका अथवा वडा कार्यालयमा दर्ता भएको भए पनि हुन्छ। जिल्ला स्तरमा लघु घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएको भए पनि भयो। त्यस्तै प्रदेश स्तरमा प्रदेश निर्देशनालय हुन्छ, त्यहाँ दर्ता भएको भए पनि हुन्छ। त्यस्तै केन्द्रीय स्तरमा उद्योग विभागमा दर्ता भएको भए पनि हुन्छ। यसरी जहाँ दर्ता भए पनि हुन्छ, मात्र उद्योगको रूपमा दर्ता भएको हुनुपर्यो। त्यस्तै अर्को पोइन्टमा भनिएको छ, वस्तु वा सेवाको उत्पादनमा नवीन एवं सृजनशील सोच र प्रविधिको उपयोग गरी उद्यम व्यवसायको रूपमा रूपान्तरण मार्फत उच्च वृद्धिको सम्भावना भएको। यो लाइनमा अलि भारी भारी शब्दहरू प्रयोग गरिएको देखिन्छ, तर आत्तिनुपर्ने केही पनि छैन, यो पनि सामान्य कुरा नै हो। तपाईँले कुनै उद्यम गर्दै हुनुहुन्छ भने केही न केही एक्स्ट्रा गरौँ भन्ने सोच पक्कै पनि बनाउनु भएको होला। केही एक्स्ट्रा सिप, ज्ञान, आइडिया, केही न केही एक्स्ट्रा गरौँ भन्ने सोच सबै उद्यमीलाई पक्कै पनि हुन्छ। नवीन एवं सृजनशील सोच भनेको यही नै हो। त्यस्तै प्रविधिको पनि कुरा गरेको छ। अहिलेको जमानामा बिना प्रविधि कुनै पनि उद्यम सञ्चालन हुनै सक्दैन। तपाईँले जे प्रविधि युज गरिराख्नु भएको छ त्यो नै काफी हुनेछ यो पोइन्टमा। आजसम्म कसैले पनि युज नगरेको प्रविधि युज गर्ने भन्न खोजेको चाहिँ होइन। त्यस्तै अर्को पोइन्टमा पनि प्रविधिको अवलम्बन भएको भनिएको छ, यो कुरा माथि आइ नै सक्यो। अर्को पोइन्टमा उद्यम व्यवसाय दर्ता भएको मितिले 10 वर्ष ननागेको भनेको छ, यो कुरा पक्कै पनि बुझिहाल्नुभयो। दर्तापछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार 15 करोड रुपियाँ ननागेको, मतलब साना अथवा मिडिल लेभलका उद्योगहरूले मात्रै अप्लाई गर्न पाउने भए। सञ्चालित उद्यम व्यवसाय नगाबी वा नटुक्री नयाँ उद्यम व्यवसाय गरेको, कहीँ पहिला तपाईँले पार्टनरीमा काम गर्नुभएको थियो त्यसैलाई नै टुक्राएर अथवा अर्को कुनै पार्टनरलाई तपाईँले घुसाएर त्यसरी उद्यम व्यवसाय चलाउनु भएको छ भने त्यस्तोलाई चाहिँ मानिएन। अनि अर्को पोइन्टमा रितपूर्वक भरेको अनुसूची 4 बमोजिमको परियोजना फारम तथा दफा 8 बमोजिम संलग्न गर्नुपर्ने कागज पेश गरेको भनेको छ। यो कुनै योग्यता चाहिँ होइन, मात्र आवेदन दिँदाखेरि ख्याल राख्नुपर्ने कुराहरू हो। यसको बारेमा हामी पछाडि कुरा गर्ने नै छौँ। अब हुने नहुने कुरामा लेखिएको छ, प्रचलित कानुन बमोजिम उद्योगको रूपमा दर्ता नभएको, वस्तु वा सेवा विदेशबाट आयात गरी बिक्री वितरण गर्ने गरेको, प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको, दफा 7 बमोजिम प्रकाशित सूचनाको मितिभन्दा पछि दर्ता भएको, औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम होल्डिङ तथा लगानी कम्पनीको रूपमा दर्ता भएको। यहाँ पनि त्यस्तो खास केही भन्न खोजेको होइन। दर्ता नै नभएको उद्योग छ भने त्यस्तो उद्योगलाई उद्योग मान्न सकिँदैन। त्यस्तै विदेशबाट आयात गरेर बिक्री गर्ने ट्रेडिङ किसिमको तपाईँको उद्यम हो भने उसले पाएन। त्यस्तै कालो सूचीमा परेको छ भने पनि पाइएन। अनि कर्जा आवेदनको लागि सूचना प्रकाशित भएपछि दर्ता गरिएको छ भने पनि पाइएन। र होल्डिङ कम्पनी अथवा लगानी गर्ने इन्भेस्टमेन्ट कम्पनी हो भने त्यस्तो कम्पनीले पनि पाएन। यस कर्जाको कार्यविधिमा हुनै पर्ने र हुनै नहुने कुराको रूपमा यति मात्र लेखिएको देखिन्छ। अब लागौँ चाहिने कागजपत्रतर्फ। चाहिने कागजपत्रहरू पनि त्यस्तो खास केही पनि छैन, नयाँ केही पनि होइन। यदि तपाईँले सही तरिकाले अनि कानुनभित्र रहेर उद्योग सञ्चालन गरिरहनु भएको छ भने यी सम्पूर्ण कागजहरू तपाईँ आफैसँग हुन्छ, कहीँ कतै पनि खोज्न जानै पर्दैन। चाहिने कागजातको रूपमा कार्यविधिमा लिस्ट नै बनाइएको छ, जसमा फर्म दर्ता र नवीकरणको कागज, भर्खरै दर्ता गरिएको फर्म हो भने दर्ता मात्र भए हुन्छ, नवीकरणको लागि अवधि पुगिसकेको छ भने नवीकरणको कागज पनि यसमा समावेश गर्नुपर्छ। 2 नम्बरमा प्यान दर्ताको कागज र अघिल्लो आर्थिक वर्षको कर तिरिएको कागज, कर तिरिसक्नु भएको छैन भने फटाफट तिरिहाल्नुहोला। त्यस्तै 3 नम्बरमा अडिट रिपोर्ट, हजुरहरूलाई थाहा छँदैछ होला अडिट रिपोर्ट बिना कर तिर्नै मिल्दैन। तर यदि हजुरको फर्म अडिट गर्न नपर्ने खालको हो भने पनि लोन अप्लाई गर्नको लागि अडिट रिपोर्ट बनाउनै पर्छ। पहिला अडिट रिपोर्टको काम सक्नुहोला अनि बल्ल कर तिर्नुहोला। नम्बर 4, आधिकारिक व्यक्ति अथवा प्रतिनिधिको नागरिकताको प्रतिलिपि। 5, नवप्रवर्धन तथा प्रविधि प्रयोग भएको प्रमाणित हुने कागजात। तर सबै केसमा यो कागज बनाउन पोसिबल नै हुँदैन, त्यसकारण मैले यो क्रिएटिभ सोचले काम गर्दैछु भनेर सो घोषणा सेल्फ डिक्लेरेसन गर्दा पनि हुन्छ। अर्को चाहिँ कामदारको अघिल्लो आर्थिक वर्षको तलबी विवरण अनि अन्तिममा उद्योगलाई चाहिने कच्चा पदार्थ खरिद गरिएको बिल। कच्चा पदार्थ चाहिँ सकेसम्म नेपालबाटै खरिद गर्नुपर्छ। यदि नेपालमै नपाउने किसिमको कच्चा पदार्थ हो भने मात्र विदेशबाट ल्याउन सकिन्छ। अब लागौँ प्रक्रियातर्फ। सबैभन्दा पहिले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले आवेदन खोल्नेछ। 2082 को लागि चाहिँ यो आवेदन खुलिसकेको छ। इच्छुक उद्यमीले अगाडि भर्खरै भनिए बमोजिम कागजपत्रसहित आवेदन पेश गर्नुपर्नेछ। त्यो आवेदनलाई औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले बनाएको एउटा समितिले मूल्याङ्कन गर्नेछ र मापदण्ड पुगेका उद्यमहरूलाई सर्ट लिस्टिङ गरेर एउटा प्रारम्भिक सूची निकाल्नेछ अनि सम्बन्धित उद्यमीहरूलाई सम्पर्क गरेर फर्दर प्रोसेसको लागि मिति र समय दिएर बोलाउनेछ। अब प्रारम्भिक सूचीमा परेका ती उद्यमीहरूले आफ्नो व्यावसायिक प्रस्तुतिकरण दिनुपर्नेछ। व्यावसायिक प्रस्तुतिकरणमा तपाईँले आफ्नो व्यवसायको योजना, कार्यशैली अनि कर्जाको पैसा लगेर कहाँ प्रयोग गर्ने हो यी कुराहरू बताउनु पर्नेछ। त्यसै विषयमा समितिका पदाधिकारीहरूले सोधेको प्रश्नहरूको पनि जवाफ दिनुपर्ने हुन्छ। उदाहरणको लागि सार्क ट्याङ्क भन्ने एउटा कार्यक्रम थियो नि, हो त्यस्तै किसिमको हो। तर सार्क ट्याङ्कमा जस्तो अत्याधुनिक प्रस्तुतिकरण या त्यस्तो टेक्नोलोजीको यसमा प्रयोग गरिएको हुँदैन, सामान्य एउटा अन्तर्वार्ता जस्तै हो भनेर बुझ्दा हुन्छ। व्यावसायिक प्रस्तुतिकरणपछि पनि अब समितिले सम्पूर्ण आवेदन गरिएको प्रस्तावको मूल्याङ्कन गरी फेरि एउटा सूची तयार गरेर तोकिएको ब्याङ्कमा पठाउनेछ। त्यो ब्याङ्कले फेरि स्थलगत निरीक्षण गरेर सो प्रतिवेदन प्रतिष्ठानलाई नै बुझाउनेछ। यसरी सम्पूर्ण मूल्याङ्कन, स्थलगत निरीक्षण, व्यावसायिक प्रस्तुतिकरण सबैलाई आधार मानेर समितिले अन्तिममा फाइनल अङ्क दिनेछ। त्यो अङ्क 50% भन्दा बढी भएमा पास भइन्छ र 50% भन्दा कम भएमा फेल भइन्छ। यसरी पास भएका मध्ये सबैभन्दा बढी नम्बर पाउनेलाई प्राथमिकतामा राखेर सम्बन्धित ब्याङ्कलाई कर्जा प्रदान गर्नको लागि उक्त समितिले सिफारिस गर्नेछ। यसरी सिफारिस भइआएका व्यक्तिहरू कानुनी रूपमा अयोग्य त छैनन् भनेर ब्याङ्कले जाँच गर्नेछ।
कानुनी रूपमै योग्य छैन भने सिफारिस भए तापनि कर्जा पाइने छैन। ब्याङ्कले कस्तो व्यक्तिलाई कर्जा दिँदैन भन्ने कुरा त मैले योभन्दा अगाडिको भिडियोमा बनाइसकेको छु। यसरी सबै कुरा ठिकठाक भएपछि ब्याङ्कले उद्यमीलाई बोलाएर कानुनी कागजहरूमा ल्याप्चा लगाएर हस्ताक्षर गराएर कर्जा प्रवाह गर्नेछ। कतिजना उद्यमीले यस्तो कर्जा प्राप्त गर्न सक्नेछन्? ठ्याक्कै कतिजनाले पाउँछ भन्ने कुरा त कहीँ पनि फिक्स गरिएको छैन। कतिजना पास हुन्छन् अनि बजेटले कतिसम्म भ्याउँछ त्यही अनुसार कर्जा निर्धारण हुने हो। सबैजनाले 20 लाख माग गरेका पनि हुँदैनन्, कसैले थोरै धेरै माग गरेका हुन्छन्। धेरै माग गरेर पनि पाउने कुरा होइन। मूल्याङ्कन समितिले हेरेर कतिसम्मको लोन जस्टिफाई हुन्छ त्यसै अनुसार कर्जा प्रवाह गर्दा कतिजनालाई पुग्छ त्यही अनुसार कर्जा दिइने हो। सबैभन्दा बढी नम्बर प्राप्त गर्ने व्यक्तिलाई प्राथमिकतामा राखेर। ठ्याक्कै नम्बरको कुरा गर्ने हो भने योभन्दा अगाडिको आर्थिक वर्षमा 88 करोड 66 लाख 25 हजार रकम विनियोजन भएको रहेछ, जसमा 5158 जना व्यक्तिले आवेदन दिएका रहेछन्। त्यसमा पनि 1314 जना प्रारम्भिक सूचीमा परेर व्यावसायिक योजना प्रस्तुतिकरणको लागि बोलाइएको रहेछ, जसमा जम्मा 1073 जना आएर व्यावसायिक योजना प्रस्तुतिकरणमा भाग लिएका रहेछन्। अनि 661 जनालाई समितिले सिफारिस गरेको रहेछ, जसमध्ये 600 जनाले यो कर्जा प्राप्त गरेका रहेछन्। त्यस्तै त्योभन्दा पनि अगाडिको आर्थिक वर्षमा जम्मा 25 करोड बजेट विनियोजन गरिएको रहेछ, जसमा 165 जनाले कर्जा प्राप्त गरेका रहेछन्। यो वर्ष पनि 73 करोडको बजेट छुट्याइएको छ। यसअर्थले करिब करिब 400 देखि 450 उद्यमीहरूले यो कर्जा प्राप्त गर्नेछन्। कर्जा प्रक्रिया सकिन कति समय लाग्ला? कर्जा त्यति सामान्य रूपमा पाउने चाहिँ कुरा होइन, प्रोसेस केही न केही लामो नै हुन्छ। सबै प्रक्रियाहरू सकिन 3 देखि 4 महिना जति लाग्न सक्छ। त्यस्तै कर्जा नतिरेमा के हुन्छ? यदि नियतवश कर्जा नतिरेको हो भने लोन रिकभरी प्रोसेस हुन्छ। जसरी ब्याङ्कमा कर्जा असुली हुन्छ त्यसरी नै यहाँ पनि असुलीको प्रोसेस सुरु हुन्छ। धितो नराखेको भए पनि अरू सम्पत्तिहरू जफत गरेर बेच्न मिल्ने व्यवस्था हुन्छ। सबै कुराहरू मैले यो भिडियोमा अलरेडी भनिसकेको छु। धितो लिलामीको मात्रै पार्टलाई छोडेर अरू सबै कुरा एउटै नै हो। त्यस्तै कुनै कारणवश केही भवितव्य पर्यो, बाढी भूकम्पको कारणले गर्दा उद्यमीलाई घाटा लागेको छ, उसले कर्जा तिर्न सकेको छैन भने त्यस्तो केसमा चाहिँ इन्सुरेन्स गरिएको हुन्छ। इन्सुरेन्स कम्पनीहरूमा क्षतिपूर्ति क्लेम गर्न सकिन्छ। यो कर्जाको विषयमा हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू करिब करिब यति नै हुन्। त्यस्तै मैले सुरुमा भनेको थिएँ यो कर्जाहरू सर्वसाधारण र योग्य व्यक्तिहरूको लागि मात्रै हो, कुनै पहुँचवाला अथवा झोलेहरूको लागि होइन। यो मैले भन्नुको आधारहरू अब म तपाईहरूलाई भन्न गइरहेको छु। पहिलो कुरा त यो कर्जाको प्रक्रिया यस्तो सिस्टमेटिक छ कि यहाँ अयोग्य व्यक्तिले आवेदन दिएर कर्जा प्राप्त गर्ने बिन्दुसम्म पुग्नै सक्दैन। त्यसपछि यो कर्जा प्राप्त गर्नको लागि अर्को मुख्य क्राइटेरियाको रूपमा योभन्दा अगाडि कुनै पनि निकायबाट सहुलियत दरमा कर्जा प्राप्त नगरेको हुनुपर्ने भनेर लेखिएको छ। पहुँचवाला व्यक्तिहरूले त योभन्दा अगाडि कोभिड-19 पछि जुन ब्याङ्कले दिएको थियो सहुलियत दरमा कर्जा, 90% पहुँचवालाहरूले त्यति बेला कर्जा लिइसकेका छन्, किनकि त्यो बेला ब्याङ्कले नै जति सक्दो धेरै कर्जा प्रवाह गरिरहेको थियो। बजेटको कुनै समस्यै थिएन, ब्याङ्कसँग जति पनि बजेट थियो। त्यसकारण पहुँचवालाहरूले त्यो बेला नै कर्जा प्राप्त गरिसके र यो कर्जाको लागि उनीहरू स्वतः डिस्क्वालिफाई हुन्छन्। त्यसकारण यो कर्जामा पहुँच नभएका व्यक्तिहरूको मात्रै अधिकार सुनिश्चित भएको देखिन्छ। त्यसैगरी यो कर्जा लिनको लागि साना उद्यमी अथवा मध्यम किसिमका उद्यमीहरू मात्र योग्य हुन्छन्, किनकि कार्यविधिमै त्यही कुरा लेखिएको छ। वार्षिक 15 करोड भन्दा कम कारोबार भएका उद्यमीहरूले मात्र यसमा आवेदन दिन सकिन्छ। यसरी सानो अथवा मध्यम स्तरको उद्यम सञ्चालन गर्ने भनेको सर्वसाधारण नै हो, कुनै पहुँचवाला व्यक्ति होइन। पहुँचवाला व्यक्तिले त ठुल्ठुलो काम गर्छ, दुःखै गर्न चाहँदैन, उसले त ट्रेडिङ सम्बन्धी काम गरिरहेको हुन्छ। त्यस्ता व्यक्तिहरू अटोमेटिक डिस्क्वालिफाई हुने भएकाले सर्वसाधारण एवं योग्य व्यक्तिहरूले मात्रै यो किसिमको कर्जा प्राप्त गर्नेछन् भन्ने कुरामा हामी पनि विश्वस्त हुन सक्ने ठाउँ देखिन्छ। यो त थियो नेपाल सरकारद्वारा निकालिएको स्टार्टअप उद्यम कर्जा सम्बन्धी जानकारी। यदि भिडियोबाट तपाईँले केही सिक्न पाउनुभएको भए एउटा लाइक गरिदिनु होला। केही कुरामा कन्फ्युजन भएको भए कमेन्ट सेक्सनमा कमेन्ट गर्ने ठाउँ त छँदैछ। विभिन्न किसिमका ब्याङ्किङ तथा वित्तीय जानकारीको लागि हाम्रो ब्याङ्किङ शिक्षालाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियोमा यति नै। अब हामी भेट्नेछौँ यस्तै जानकारीमूलक अर्को भिडियोमा।